Momo.
Momo.
Momos.
Momo.
भोक हामी सबैलाई लाग्छ। घरबाट बाहिर हुँदा हामी आफ्नो भोक मेटाउनको लागि आफूलाई मनपर्ने या नजिकै रहेको रेस्टुरेन्टहरूमा जान्छौँ, जहाँ खानाका थुप्रै परिकारहरू हुन्छन्। तर के खाने भनेर भन्दा प्राय नेपालीहरूको मुखबाट मोमो नै निस्किन्छ। काठमाडौँ उपत्यकामा मात्र मोमोको दैनिक बिक्री लगभग 2 करोड रुपैयाँ जति हुन आउँछ। यो सम्पूर्ण देशैभरिका बिक्रीको अनुमान लगाउनु लगभग असम्भव नै होला। मोमो नेपालको एक प्रमुख खाना जस्तै हो र साना विक्रेतादेखि ठूला रेस्टुरेन्टसम्म देशको लगभग हरेक कुनामा मोमो पाउन सकिन्छ। मोमो नेपालीहरूका लागि त्यति नै महत्त्वपूर्ण छ जति इटालियनहरूका लागि पिज्जा। सगरमाथा नेपालको एक प्रतीक जस्तै मोमो पनि नेपालीहरूको एक प्रमुख पकवान हो। प्रत्येक देशमा मोमोको आफ्नै नाम छ। जर्जियनहरूले यसलाई खिन्काली, कोरियालीहरूले मन्दु, रुसीहरूले यसलाई पेलमेनी, पोलहरूले यसलाई पिएरोगी र जापानीहरूले यसलाई मायाले ग्योजा भन्छन्। नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ। मोमोको उत्पत्तिको इतिहास कतै पनि स्पष्ट भने लेखिएको छैन, तर के मोमो काठमाडौँका नेवार समुदायमा उत्पन्न भएको हो त, वा यसलाई बाहिरी मुलुकबाट ल्याइयो र पछि नेपालका संस्कृति र खानपानको अभिन्न भाग बनेको हो कि भन्ने मानिएको छ। पहिलो मासुले भरिएर बनेको मोमोको कथा प्राचीन कालमा चीनमा भएको भन्ने कुरा छ, जहाँ डम्पलिङ, जसलाई जियोजी भनिन्छ, जुन 1800 वर्षभन्दा बढी समयदेखि प्रमुख खानाको रूपमा चलिआएको छ। चिनिया भाषामा मो शब्दले गहुँको पिठोबाट बनाइएका खानेकुराहरूलाई जनाउँछ र मान्टो भनेर चिनिन्छ, जसको अर्थ स्टिम्ड बन्स हो, अर्थात् नेपालीमा उमालेको पानीमा उसिनेको पिठोको डल्लो हो। प्राचीन कथा अनुसार हान वंशको समयमा झाङ जोङजिङ उनले आफ्नो गाउँका धेरै मानिसहरू काम गर्ने क्रममा चिसोको कारणले कानमा फ्रस्टबाइट समस्याबाट पीडित भएको देखे। उपचारको क्रममा सबै बिरामी सकुशल हुन् र चाँडै निको होस् भनेर उहाँले मासु र जडीबुटीहरूबाट बनेको एक पोषणयुक्त सुप तयार गर्नुभयो, जसले शरीरलाई तातो पार्ने र बलियो बनाउने काम गर्थ्यो र ती पातलो पिठोमा लपेटेर कानको आकार जस्तै बनाउनुभयो, जसलाई उहाँले जियोजी भनेर नाम दिनुभयो र आफ्ना बिरामीहरूलाई दिनुभयो। जियोजीलाई पुरातन चिनियाहरूले सुनको ढिका जस्तै देख्थे, जसलाई सम्पत्तिको प्रतीक मानिन्थ्यो। चिनिया संस्कृति व्यापार, बसाइसराई र विकासको माध्यमबाट फैलियो। जियोजी पनि यसरी नै एसिया महाद्वीपमा फैलिन पुग्यो। तिब्बती डम्पलिङ, जसलाई मोमो भनिन्छ, चिनिया जियोजीबाट प्रभावित थियो, तर पछि स्थानीय स्वाद र मौसम अनुसार अनुकूलित हुन पुग्यो। यसैगरी मोमो काठमाडौँमा कसरी आइपुग्यो भन्ने रोचक कथा छ। 17औं शताब्दीमा काठमाडौँ र यसको उत्तरी छिमेकी तिब्बत बीचको व्यापारिक मार्गहरू फस्टाउँदै थियो। लासामा डम्पलिङ पहिलेदेखि नै एक प्रमुख खानाको रूपमा चलिआएको थियो। त्यो समयमा नेवार समुदायका लगभग 40 दक्ष व्यापारीहरूले व्यापारका लागि तिब्बतको लासा जान र व्यापार गर्ने विशेष अवसर पाएका थिए। त्यही बेला लासामा नेवार व्यापारीहरूले यो प्रसिद्ध डम्पलिङलाई पहिलो पटक देखे। यो अचम्मित र अनौठो खानाले नेवारहरूलाई तुरुन्तै लोभ्यायो। लासाका डम्पलिङ चौरीको मासु र प्याजले भरिएर ठूला ठूला बनाइन्थ्यो र पातलो पिठोमा लपेटेर तयार गरिन्थ्यो। लासा व्यापारबाट फर्किएका व्यापारीहरूले आफ्नी पत्नीलाई डम्पलिङको आकारको सानो मुख र राम्ररी मिल्ने गरी सानो पोको तयार गर भन्थे, जुन पछि गएर याकको मासुको सट्टा भैँसीको मासु, अदुवा, लसुन र स्थानीय मसला प्रयोग गरेर तयार गर्न थालियो। व्यापारीहरूले आफ्नी पत्नीलाई पिठोको आवरणमा गोलो आकार बनाउन र साडीमा जस्तै सिलिङको नमुना बनाउन लगाए। यो साना डम्पलिङहरू बाँधेर बाफमा पकाइयो। यसलाई नेवारी भाषामा मोमोचा भनियो, किनकि नेवारी भाषामा चाको अर्थ कुनै पनि सानो कुराप्रति माया र स्नेह व्यक्त गर्ने शब्द हो, किनकि ती साना मणि जस्तै आकारका हुने गर्थे। ठूलो तिब्बती व्यञ्जनको प्रकारको तुलनामा मोमोचा एकै पटकमा खान र पकाउन सजिलो थियो, जसको अर्थ मोमोले चाँडै भोजन तयार पार्न सक्थ्यो, जुन स्वादले भरिपूर्ण हुन्थ्यो र जुन हाम्रो सबैको मुखमा छ। यसैगरी मोमोको उत्पत्तिको बारेमा नेवारी समुदायमा हुर्केकी भृकुटी नामकी नेपाली राजकुमारीसँग पनि अर्को कथा छ। उनले 15औं शताब्दीमा तिब्बती राजा सोङसाङ गम्पोलाई मोमोको परिचय गराएकी थिइन्, जहाँ यसलाई डम्पलिङको नामले पनि चिनिन्छ। मोमोको नाम र यसको उत्पत्ति नेपालकै जरामा रहेको छ। नेवारी भाषामा मना नेउ भनेको बाफमा पकाएर खाने हो, जसलाई बिस्तारै मनाबाट मोमो भन्न थालियो। मोमो नेपालमा व्यावसायिक रूपमा कसरी सफल भयो भन्ने कथा इतिहासमा पाइएको छैन। सुरुका दिनहरूमा मोमो केवल धनी मानिसहरूका लागि मात्र खाइन्थ्यो। धनी मानिसहरूले प्राय ठूलो गोलो मोमो अर्डर गर्थे, जुन उनीहरूको स्वाद अनुसार सबैभन्दा उपयुक्त हुन्थ्यो। मासु मखन जस्तै नरम र मुखमा राख्नासाथ पग्लिने प्रकारको हुन्थ्यो। त्यसमध्ये साना गुच्चा मोमो पनि थियो, जुन सामान्य साना मणि आकारका हुन्थ्यो, जुन एकै पटकमा खाइने उद्देश्यले बनाइन्थ्यो। ती एकै पटक मुखमा हाल्न सक्ने अनि स्वादिष्ट हुन्थ्यो। अनि आधा चन्द्राकार मोमोलाई पनि नबिर्सौँ होला, जुन पछि यसको आकारमा विभिन्न स्वरूपका लागि प्रसिद्ध बन्यो। सुरुवातमा मोमो काठमाडौँमा अहिले जस्तै व्यापक रूपमा फैलिएको थिएन। तिनीहरू केही सम्पन्न घरहरूमा विशेष मिठासका रूपमा तयार पारिन्थ्यो र परिवारको जमघटहरूमा राम्रो पकवान परिकारको रूपमा उपस्थित गरिन्थ्यो, जुन अहिले मानिसहरूले छिटो र स्वादिष्ट खाना खोजसहित यो परिवर्तन भयो। पछि गएर काठमाडौँको एक प्राचीन व्यावसायिक मोमो स्थलमा आरसी मोमो थियो, जुन रञ्जना सिनेमा हलको छेउमा स्थित थियो। समयसँगै आरसी मोमो एक आइकोनिक ब्रान्ड बन्यो, जसको पारम्परिक बाफमा पाकेका मोमो र स्वादिलो ससका लागि धेरै प्रख्यात थियो। आरसी मोमोको उद्घाटन काठमाडौँको पाकशाला इतिहासमा एक महत्त्वपूर्ण क्षणको रूपमा चिनिन्छ, किनभने यसले काठमाडौँका स्थानीयहरूलाई खानासँगै मनोरञ्जनलाई एक नयाँ र रोमाञ्चक तरिकाले खानेकुराको आनन्दमा परिचय गराएको थियो। चाँडै नै रञ्जना सिनेमा मोमो काठमाडौँको पहिलो व्यावसायिक मोमो स्थानको रूपमा प्रसिद्ध भयो र युवावर्गहरूका लागि एक लोकप्रिय स्थल बन्यो। यसले छिट्टै सांस्कृतिक प्रतीकको रूपमा स्थान प्राप्त गर्यो र त्यस समयमा प्रसिद्ध व्यक्तिहरूको जमघटको स्थान बन्यो। यसले नेपालमा मोमोको लोकप्रियता स्थापना गर्न मद्दत गर्यो र त्यसपछि आएको मोमोका लागि मार्ग प्रदर्शन गर्यो। चाँडै नै आरसी मोमोले राजधानीभित्र 5वटा शाखाहरू विस्तार गर्यो। यदि पारम्परिक रूपमा घरमा सही तरिकाले तयार पारिने हो भने मोमो स्वास्थ्यका लागि धेरै राम्रो मान्न सकिन्छ, तर आजको फास्टफुडको हिसाबमा यो स्वास्थ्यका लागि निकै हानिकारक बनिसकेको छ। मोमोको बाहिरी आवरण तयार गर्न प्रयोग गरिने पिठो मुख्यतः रिफाइन्ड मैदाबाट बनेको हुन्छ। रिफाइन्ड मैदा भनेको प्रशोधित गहुँको सबैभन्दा अन्तिम रूप हो, जसले यसबाट अधिकांश पोषक तत्त्व र फाइबर गुमाएको हुन्छ। केही खाना विक्रेताहरू र रेस्टुरेन्टहरूले एमएसजी प्रयोग गर्छन्, जुन विभिन्न स्वास्थ्य समस्यासँग जडित छ, जस्तै मेटाबोलिक विकार, मोटोपन, प्रजनन अङ्गहरूमा हानिकारक प्रभाव र न्युरोटक्सिक प्रभावहरू। अधिकांश मोमो स्टलहरू र भट्टीहरूले मोमोलाई धेरै सस्तो मूल्यमा बेचिरहेका हुन्छन्। यसले यी मोमो तयार पार्न प्रयोग गरिएका सामग्रीहरूको गुणस्तरबारे प्रश्न उठाउँछ। मुनाफा कमाउनका लागि प्रयोग गरिएका सामग्रीहरूको गुणस्तरलाई बेवास्ता गरिन्छ। खानेकुराहरू यदि सही समय र सही तरिकामा पकाइएन भने त्यो कम पाकेको वा काँचो हुन जान्छ। मोमोको कुरा गर्दा भित्रका मसलाहरू, विशेष गरेर मासु, ठिकसँग पकाउनु पर्ने हुन्छ, किनकि काँचो मासुले विभिन्न पेटका सङ्क्रमण र असहजता उत्पन्न गर्न सक्छ। यो विषालु खानेकुराले गर्दा उल्टी, पखाला र ग्यास्ट्रिक निम्ताउँछ। तसर्थ तपाई कहाँ र कसरी मोमोको स्वादिष्टतामा लिप्त हुनुहुन्छ भन्ने कुरामा ध्यान दिन धेरै महत्त्वपूर्ण छ। मोमो नेपालीहरूका लागि केवल खाना मात्र होइन, यो एउटा भावना पनि हो। मुखमा तातो, मसालेदार, रसिलो, सुगन्धित भएको त्यो अनुभव जसले प्रत्येक टोकाइमा हजारौँ भावनाहरू जगाउँछ। त्यसैले सस्तो हुँदैमा सबै कुराहरू राम्रो हुन्छ भन्ने हुँदैन। हजुरहरू मोमो खान जाँदा त्यसको मूल्यलाई भन्दा पनि गुणस्तरलाई प्राथमिकता दिएर जानुहोला, नत्र भने यसले भविष्यमा विभिन्न प्रकारका गम्भीर रोगहरू निम्ताउन सक्छ। हजुरहरूको स्वास्थ्य राम्रो होस्। यति अनुरोध गर्दै म अहिले हजुरहरूबाट बिदा हुने अनुमति माग्दछु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिन नबिर्सिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।